कहाँ म घर कुरेर बसेको थिएँ नि। मैले त्यति बेला म प्रेग्नेन्ट हुँदा 3 महिनासम्म तपाईँ र सन्तोष, तपाईँ काठमाडौँ दुईचोटि पुग्नुभयो। मम्मी जाँदै हुनुहुन्छ धादिङ लक्ष्मीनारायणलाई लिएर सुत्केरी बसाउनको लागि मामा घर, मामा घर।
त्यही भएर म सुतेन। अनि बिहान बजे बल्ल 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 म 5 बजी चाहिँ सुतेको थिएँ। अनि 5 बजी सुतेर उठ्दा पनि ढिला नै भएको थियो, किनकि आज शनिबार थियो नि त। तिमीले यस्तो चाहिँ नगरेको भए हुने त। अब कतिजनाले भनिरहनु भएको छ नि त। अनि म चाहिँ कस्तो भने प्रतीक्षालाई चाहिँ अब मेरो बेबीहरू हेर्ने चाहिँ ठुलो रहर। अनि मैले प्रतीक्षासँग कुरा।
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु भनौँ। मलाई चाहिँ अलिकति सन्चो सन्चो होइन, यो तपाईँहरूले देखि नै रहनु भएको होला, किन मेडिकल नगएको भन्नु होला। यो चाहिँ पिलो थियो कि, अनि यसको मुख चाहिँ यहाँभित्र छ, अन्त निचोरेको पिप चाहिँ गयो, तर त्यो खिल गयो कि नै थाहा छैन, त्यो पनि यस्तो भएको छ। अनि त्यही भएर चाहिँ म चाहिँ अलिकति बिसन्चो बिसन्चो छु। तपाईँहरू चाहिँ I hope सन्चै हुनुहुन्छ होला। अनि न्यू डे न्यू भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको दिन चाहिँ, हिजोको रात चाहिँ मेरो, हिजो त्यो भ्लग हालिसकेपछिको रात चाहिँ मेरो खासै राम्रो गएन। अनि म सुत्नै सकेन क्या। बिहान 5 बजीसम्म मम्मी म पानीहरू ओसाइरहेको थियौँ, अनि त्यति सुत्नु सकेनौँ। अब खोइ के भयो के भयो, सायद मबाट गल्ती भयो कि मैले केही कुराहरू नगर्नुपर्ने कुराहरू आवेशमा आएर गरेँ कि, या मैले अब केही नसोचिकनै के होला र जस्तो लागेर त्यो कुरा गरेँ कि, त्यो चाहिँ मलाई थाहा भएन। बट मलाई चाहिँ रातभरि निन्द्रा लागेन, अनि त्यही भएर म सुतेन। अनि बिहान बजे बल्ल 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 म 5 बजी चाहिँ सुतेको थिएँ। अनि 5 बजी सुतेर उठ्दा पनि ढिला नै भएको थियो, किनकि आज शनिबार थियो नि त। अनि 9 बजीतिर मम्मीले उठाएपछि बल्ल उठेको, त्यही पनि म चाहिँ ढिला ढिला नै भएको थियो, किनकि म रातभरि सुत्नु सकिनँ नि त। अनि यतिसम्म म आफैलाई पनि है पर्सनली, अब कतिजनाले त अब राम्रो तरिकाले यसरी प्र्याङ्क नगरेको भए हुन्थ्यो भन्नुभएको छ। अनि लाइक अब मलाई कलहरू आउँदा पनि अब तिमीले यस्तो चाहिँ नगरेको भए हुने त, अब कतिजनाले भनिरहनु भएको छ नि त। अनि म चाहिँ कस्तो भने प्रतीक्षालाई चाहिँ अब मेरो बेबीहरू हेर्ने चाहिँ ठुलो रहर। अनि मैले प्रतीक्षासँग कुरा झिक्दा झिक्दा चाहिँ अब मैले तपाईँहरूलाई भ्लगको हिजोको स्टार्टिङमै पनि भनेको छु, जस्ट मैले प्र्याङ्क गर्छु भनेर गरेको पनि मैले सुरुबाटै प्लानिङ गरेर चाहिँ गरेको थिएन। अनि एकैचोटि अब मम्मीलाई पनि मम्मी यस्तो गरौँ भनेर चाहिँ अब गरियो। बट अब कतिजनाले अब त्यही कुरालाई राम्रो लिनु, म आफैलाई पनि पछि गिल्टी फिल चाहिँ भयो, किनकि आफूले गरेको गल्तीको चाहिँ महसुस गर्नुपर्छ। अनि मलाई कतिजनाले कमेन्टहरू पनि गर्नुभएको थियो, प्रेग्नेन्सीको कुरा गर्दै नगर, भिडियोमा केही कुरा प्राइभेट पनि राख्नुपर्छ, नराम्रो नजर हुन्छ भन्नुभएको छ। सो म चाहिँ प्रेग्नेन्ट छैन। अनि अर्को कुरा भनेको चाहिँ म प्रेग्नेन्ट कस्तो हुन्छ भने मैले इन्टरभ्यूमा पनि भनेको थिएँ, म अब आफू चाहिँ यतिको अलिकति होइन, मलाई कतिले भन्नुहुन्छ तिमी म्याच्योर छौ, फ्यामिली हेरेको छौ, फ्यामिली धानेको छौ सन्तोषले तिमीले भन्नुभएको छ। तर म यो कुरामा चाहिँ अलिकति म्याच्योर छु जस्तो चाहिँ म आफैलाई पनि लाग्दैन, किनकि मैले आफ्नो केयर कसरी गर्नुपर्छ, बेबी आइसक्यो पेटमा आइसकेपछि उसको केयर कसरी गर्नुपर्छ भन्ने कुरा अझै पनि मलाई राम्रोसँग थाहा छैन कि। त्यही भएर म अलिकति म्याच्योर नहुँदासम्म चाहिँ यो मबाट केही प्लानिङ नै हुँदैन। यसो हिजोको चाहिँ मैले प्र्याङ्क म 2-3 दिन अगाडि भ्लगमा भनिरहेको थिएँ, म मिन्स भएको छु, गाह्रो भएको छ भनेर। सो अहिले चाहिँ म प्रेग्नेन्ट छैन, जस्ट अब हिजो कुरामा कुरा निस्किँदा ल भनौँ न त भनेर त्यो गऱ्यौँ। अब फुल प्लानिङ भएर फेस टु फेस कसैलाई प्र्याङ्क गरेको पनि होइन। सो गाइज, अब बुझ्नेले बुझ्नुहुन्छ, अब नबुझ्नेलाई म केही भन्दिनँ। अनि अर्को प्रेग्नेन्सी जस्तो सेन्सिटिभ, एकछिन है, मोबाइल फेरि हेर्न आएको यस्तो हुन्छ है, यसो कुरालाई प्र्याङ्क, मेरो मोबाइल प्र्याङ्क गरेको होला आफ्नै बेच्दा फेरि मान्छेले के के भन्छन्, प्र्याङ्क गर्नु तर यस्तो कुरामा होइन, यस्तो कुरामा धेरै टाइम किन भन्छ कुरा भन्नुभएको छ। अब मान्छेहरूले त अब सिस्टर भनि नै रहन्छन्। अनि अब अर्को कुरा भनेको मैले सुरुबाट नै भनेको छु प्रतीक्षालाई, यस्तो यस्तो भयो भने के गर्छस्, मैले चाहिँ सपनाहरू देखिरहेको भएर उसलाई सोधेँ होइन पहिला सुरु। अनि सोधिसकेपछि पछि चाहिँ सन्तोषलाई लास्ट इन्डिङ पोइन्टमा भ्लग पुरै हेर्नेले त थाहा पाइ नै हाल्नुभयो होला कसरी गरेको थिएँ, के गरेको थिएँ भनेर। अनि अर्को अस्मिता सुनाले यस्तै गर्दा यस्तै गर्दै जाऊ, अरे यत्रो हुँदा त बुद्धि प्लाउनु नि बुढाबुढी जस्तो छि, लाज छैन, अझै प्र्याङ्क गर्दै बस हो, लाइफमा सिरियस नै हुन सिक हौ, बेला मुखमा आउनु हुन्छ, अनि त्यस्तैले तिमीहरूको लाइफ नै प्र्याङ्क भइरहेको छ, भगवान्ले तिमीहरूसँग सो बी सिरियस भन्नुभएको छ। म चाहिँ यही कमेन्ट मात्र पढ्छु, किनकि तल तलको कमेन्ट चाहिँ त्यस्तो नेगेटिभ छैन, किनकि मैले सुरुमै बुझाएर मम्मीले पनि हामीले चाहिँ यस्तो गरेको हो। फेरि तपाईँहरूले रजनी मम्मी पनि ठुलो मान्छे भएर।
जान्नु भएन, किन यस्तो गर्नुभयो? अब मलाई कतिले भन्नुहुन्छ, मम्मी, इभन हामी त बच्चा बच्ची बुढाबुढी भयो, मम्मी त बुझ्ने मान्छे हो नि। हामीले चाहिँ अब कस्तो भने नि, मैले प्र्याङ्क गर्न म त्यसरी म आफै पनि पहिला जस्तो हामीले त्यो प्र्याङ्क गरेर यो कुरालाई त्यसरी लिन्थ्यौँ भने मैले लक्ष्मी बहिनीलाई गर्न सक्थेँ होला, मम्मीलाई गर्न सक्थेँ। जस्ट मैले चाहिँ प्रतीक्षालाई सपनाको बारेमा कुरा गरेँ, त्यसपछि चाहिँ सन्तोषलाई चाहिँ यस्तो गरौँ न, के रियाक्सन आउँछ। मैले सन्तोषलाई गर्नुको कारण पनि गाइस, तपाईँहरूले यदि म झुट बोले जस्तो लाग्छ भने मेरो 3-4 दिन अगाडिको भ्लगमा गएर एकचोटि कमेन्ट चेक गर्नु। लगातार भिडियोमा कमेन्ट चेक गर्दा नि हुन्छ, म काठमाडौँबाट आइसकेको भिडियोमा गर्दा नि हुन्छ, त्योभन्दा अगाडिकोमा गर्दा नि। सन्तोष दादा तपाईँलाई केयर गर्नुहुन्न, माया गर्नुहुन्न, लाइक अब डिभोर्स प्र्याङ्क गर्नु यो पत्ताउनुहुन्छ। अब मैले डिभोर्स प्र्याङ्क गरेको भए तपाईँहरूले के भन्नुहुन्थ्यो? यस्तै मजाक गर्दै गर, कुन दिन तेरो डिभोर्स हुन्छ भन्नुहुन्छ। अब मलाई कस्तो लाग्छ भने तपाईँहरूको कुनै कुराको नियम पालना गर्नु मन लाग्छ, कुनै कुराको नियम पालना गर्दाखेरि चाहिँ अब कता आफैलाई पो घाटा हुने हो कि। अब मेरो नाक कस्तो भएको, कस्तो अब यो भित्रबाट झर्ला जस्तो भएको के जस्तो लाग्छ। अनि त्यही भएर पनि गाइज, सो प्लिज हिजोको कुरालाई मलाई चाहिँ कस्तो लाग्यो, हिजोको भिडियोमा एउटा बाहेक अरू कमेन्ट चाहिँ त्यस्तो नेगेटिभ आएको छैन। जस्ट मलाई सम्झाउनु भएको छ, यसरी प्र्याङ्क नगरेको भए हुने, तिम्रो आफ्नै घाउ बल्झियो, लाइक त्यो टाइपले। सो तर पनि म आफै हृदयदेखि नै सबैजनालाई चाहिँ माफ माग्न चाहन्छु, किनकि यस्तो कुरालाई चाहिँ मैले प्र्याङ्क नगर्नुपर्ने थियो होला सायद। हुन त अब प्र्याङ्क भनेकै अब कसैले नपत्याउने तरिकाले नपत्याउने कुरामै गर्नुपर्छ, किनकि मैले अब इभन अरूहरूको पनि देखिरहेको हुन्छु। म आफै पनि एउटा भ्लगर भएर भन्दैछु। अब हामी भ्लगरहरूले के सोचिन्छ भने के हुन्छ र है, अब यस्तो प्र्याङ्क त हो भन्ने सोचिन्छ। पछि म आफैले त्यो सोचिनँ, मलाई नराम्रो कमेन्ट आइ नै आउँछ, भ्लग त हो, मान्छेले प्र्याङ्क भनेपछि बुझिहाल्छ नि भन्ने भएको त म रातभरि चाहिँ सुत्नु सकिनँ गाइज। बहिनीसित उता सुतेको थिएँ, बिहान 5 बजीसम्म म सुतेको छुइनँ कि। म रोज डे रहेछ साँच्चै, सबैजनालाई ह्याप्पी रोज डे, कोहीलाई ह्याप्पी रोज डे भने के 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 भन्दै बसेँ गाइज। सो अलिकति पीडा पीडा पनि भयो, अलिकति मैले केही गर्नु नहुने कुरा गरेँ कि कस्तो कस्तो फिल भयो क्या आफैलाई, अनि त्यही भएर पनि सुत्नु सकिनँ। So guys, sorry sorry sorry. म चाहिँ आफ्नो हस्बेन्डसँग पनि मैले हिजो सरी मागिसकेँ। अनि मेरो माइततिरबाट पनि सायद भ्लग हेर्नुभयो होला, तर मम्मीहरूको कल चाहिँ आएको छैन। तर मम्मी बाबा त्यस्तो नबुझ्ने त हुनुहुन्न, बुझ्ने हुनुहुन्छ। प्र्याङ्क भनेपछि प्र्याङ्क गरेको भन्ने त हुन्छ। तर पनि गाइज, अनि अर्को कुरा भनेको चाहिँ मलाई चाहिँ कतिजनाले सजेसन पनि दिनुभएको थियो, यसो गरेर बेबी प्लानिङ गर्नु भनेर। म चाहिँ सबैजनाको सजेसनको फलो चाहिँ गर्नेछु। तर गाइज, अब केही वर्षमा चाहिँ मलाई चाहिँ अब मेरो यति छ कि म केही गरेर बाहिर पुगिसकेपछि अलिकति आफ्नो फ्यामिली बनाएर म अझै पनि भनिदिने हो भने कस्तो छु भने नि, अब हामी छोरी मान्छे सबै नै, एकजना मात्र होइन। अब बिहे गरिसकेपछि के हुँदो रहेछ भने मैले अरूको पनि हेरिरहेको हुन्छु। अब एउटा छोरी मान्छे गलत भए पनि अरूलाई पनि हेर्ने नजर दृष्टि गलत नै हुँदो रहेछ। सो छोरी मान्छेले चाहिँ केही गर्नु नहुने, छोरी मान्छे अलिकति केही गरेर हिँड्यो भने मैले त्यो लाइक अब अलिकति ऱ्याप जस्तो गीतमा भिडियो गराएको थिएँ टिकटकमा, अनि कमेन्ट आएको कि दमिनी झ्यापमा हो क्या यो त्यो। मलाई कहाँ छुनु भयो त्यो मतलब छैन, तर त्यसको मतलब यो होइन कि अलिकति मान्छेलाई जस्तो सुकैमा पनि सुट गर्न सक्नुपर्छ कि डान्स भने डान्स, हाँस्न, रुन, गिराउन सबै कुरामा सुट गर्नुपर्छ कि, बुझ्नुभयो भने। त्यो मान्छेले अलिकति केही एक्टिङ गर्यो भन्दैमा यो यस्तो बिग्रिसकी, गई गुज्रेको भइसकी। छोरा मान्छे चाहिँ 10जनासँग हिँड्दा पनि राम्रो, छोरी मान्छे चाहिँ अलिकति बाटोमा दाजुभाइसँग हिँड्यो भने फल्नाको बुहारी, फल्नाको छोरी त यसँग हिँड्यो, उसँग हिँड्यो। गाइज, यो हाम्रो चलन चल्ती चाहिँ अझै पनि सकेको रहेनछ र सकिँदा पनि सकिँदैन होला, मलाई त्यस्तै लागिरहेको छ। सो गाइज, त्यही हो, आजको चाहिँ भ्लगको स्टार्टिङमा मैले यत्रो यत्रो लेक्चर छोडिसकेँ। सो अब म चाहिँ मम्मी, बिचरा मम्मीलाई पनि अब कतिजनाले भन्नुभयो होला नि, रजनीले अब कमेन्ट चाहिँ मैले भनेँ नि, मैले लास्ट लास्टको कमेन्ट पढेको छैन, सुरु सुरुको अब हामीलाई चाहिँ यो सम्झाउनु भएको छ, बुझाउनु भएको छ, त्यो कमेन्टहरू पढेँ। अनि अब कतिजनाले अब यस्तो नगरेको भए हुन्थ्यो भन्नुभएको थियो। अनि सो गाइज, अब प्र्याङ्क, जस्तो प्र्याङ्क मैले अब बेबी हुन त्यो लाइक पहिला जस्तो तरिकाले गरेको छैन। मलाई थाहा थियो यस्तै यस्तै हुन्छ भनेर चाहिँ मैले अलिकति नर्मल तरिकाले नै प्र्याङ्क गरेँ। सो गाइज, म तपाईँहरूलाई लास्ट टाइम भन्छु, I'm so sorry, मेरो केही गल्ती भएको भए मलाई माफ गरिदिनु होला। गाइज, मैले माफी मागिसकेपछि प्लिज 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 मलाई माफ चाहिँ दिनु होला, अब पनि नराम्रो कमेन्ट नगरिदिनु होला। आज चाहिँ म अलिकति नर्भस नै छु गाइज, कसम मलाई भ्लग स्टार्ट गर्दा बित्तिकै यो कुरा चाहिँ गर्छु, मेरो मन आनन्द हुन्छ दिउँसभरि भनेर चाहिँ भ्लग स्टार्ट गरिहालेँ। सो एकछिनमा चाहिँ प्रतीक्षा दिदी पनि आउँछ होला गाइज, अनि आज चाहिँ हामीले साडीहरू लगाएर फोटोसुट गर्ने भनेर सोचिरहेको छौँ। सो हेरौँ, मेरो बुढालाई चाहिँ मैले भ्यालेन्टाइन डेमा के गाइज यस्तो के त्यो हुन्छ नि, वान पिस लगाउने, बाहिरबाट कोट लगाउने अनि सरप्राइज दिने भनेको, तर मेरो बुढाले यस्तो रुचाउँदै रुचाउनुहुन्न। गरौँ कि नै, कस्तो गरेर भ्यालेन्टाइन डे सरप्राइज दिउँ गाइज, प्लिज प्लिज प्लिज। अहिलेसम्म गाइज मैले जिन्दगीमा Rose day, chocolate day, teddy day अनि के के डे हुन्छ त्यस्तै त्यस्तै something something hug day, kiss day, के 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 डे हुन्छ नि, मैले केही मनाएको छुइनँ ल। यो डे त आउँछ तर कसका लागि आउँछ कसका लागि जान्छ मैले थाहै पाउँदिनँ भने। न लभ पर्दा बुढाले त्यस्तो केही गर्नुभयो न बिहे गरेपछि त झन् जिन्दगी नै जाँदो रहेछ हौ। ह्याप्पी रोज डे भन्दा नि हे के भने भन्छन्। त्यही भएर गाइज त्यस्तो मनाएको छैन, तर योचोटि चाहिँ मनाऊँ कि भनेर चाहिँ सोचेको छु। सो हेरौँ के कस्तो हुन्छ गाइज। सो तपाईँहरूले पनि अलिकति सजेसन दिनु, यसरी दाइलाई सरप्राइज दिनु न, भाउजूको आउटफिट अलिकति कहिले नगरेको गर्नु भनेर कमेन्ट गर्नु भन्ने क्या त। सो त्यही हो गाइज। सो हिजोको लागि त मैले सरी भनि नै सकेँ, मेरो गल्तीलाई क्षमाका माफ गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ। सो गाइज त्यही हो, हेर्दै गर्नु। गाइज आज चाहिँ म 10 बजेर 12 मिनटमा त होइन, अलिक छिटो उठेको थिएँ नि त। 9 त बजेको थियो होइन लक्ष्मी, 9 चाहिँ बजिसकेको थियो, म 9 बजी उठेको, त्यही भएर मलाई भोक पनि लागेन। अनि उठ्दा बित्तिकै चाहिँ हामीले एक एक गिलास चिया र दुई दुईवटा डोनट बजायौँ, त्यही भएर चाहिँ अहिले चाहिँ खासै भोक लागेको छैन। मम्मी, एलेक्स, इच्छा चाहिँ बाहिर बसिरहनु भएको। यो लक्ष्मीको हात पनि नदुखाउँदो रहेछ। मैले हिजो एक दिन भान्जालाई बोकेको, यो हात यतापट्टि जहाँ टाउको परेको थियो त्यो दुखेर मर्नु छ गाइज। अनि हाम्रो भुराहरूलाई चाहिँ देख्न सक्नुहुन्छ आज चाहिँ शनिबार। अनि कहाँ भुइँमा बसिहालिस् तिमी यसरी ढ्याम्मै लाएर, किन यस्तो रिसाउने? मोबाइल नपाएर? हो ट्याप छ त तिम्रो। गाइज हाम्रो एलेक्स चाहिँ यता देख्न सक्नुहुन्छ घाम तापेर बस्नु भएको छ। मम्मी र इच्छा चाहिँ त्यता हुनुहुन्छ। अनि इच्छाले चाहिँ एकछिन मोबाइल हेर्दैछिन्। अनि अब मम्मी चाहिँ भोलि धादिङ जानुहुन्छ नि त, अनि दुईवटा भुराको जिम्मा चाहिँ अब कति दिनको लागि मैले लिँदैछु। मलाई अरू कुरा त डर लाग्दैन, उहाँहरू दुईजना लड्नुभयो भने चाहिँ बिचमा पर्न चाहिँ डर लाग्छ। उहाँहरू दुइटैको रिस यतिसम्म छ कि इच्छाले प्याट्ट छोइन् भने एलेक्सले गएर भ्ल्याट्ट हान्छ, अनि फेरि एलेक्सले हानेपछि इच्छाले हान्छिन्, एकजनाले हानेपछि ल भयो भयो भन्नु न झन् अर्कोले दप्नाइहाल्छन्। त्यही भएर चाहिँ अब केही पनि भएन। भोलिबाट चाहिँ दिउँसभरि एलेक्स र इच्छा चाहिँ दिउँसभरि त होइन, जे होस् अब एलेक्सको 9:30 बजे गाडी, 9:30 एलेक्सको आजभोलि अलिक छिटो गाडी आउँछ। अनि एकैछिनमा 10-15 मिनटपछि इच्छाको गाडी आउँछ, फेरि साँझ पनि 3 बजे इच्छाको गाडी आउँछ, एलेक्सको चाहिँ 4:30 बजीतिर आउँछ। के हो छोरो, धिमिरो धिमिरो देखिन्छ त, तिमीले देख्दिनौ र? आँखा हेरिरह त्यहाँ चेक गरिरह कहाँ तिमी के हो भनेर। गाइस तपाईँहरूलाई केही चेक गर्नु भने एलिसलाई बोलाउनु होला, एलिसले सबै चेक गरिदिन्छन्। अनि तपाईँलाई कस्तो लागिरह मम्मी?
कहाँ?
अब गाउँ जाँदै हुनुहुन्छ, कतिमा जाँदै हुनुहुन्छ गाउँ? लास्ट टाइम लक्ष्मीको नागरिकता गराउन जानुभएको थियो होइन? भनेपछि कति 8 महिना 7 महिना भयो।
कति भयो?
होइन होइन, लक्ष्मीले छिटो पाउनु भयो नानी। लक्ष्मीकोमा 2 महिनाको बेबी भनेपछि त्यही 6-7 महिना भयो। 6-7 महिना भयो, 6 महिना, 6 7 8, 6 7 8, वैशाखमा 1 वर्ष हुन्छ क्या होइन?
घाममा देखायो भने घाम यो खुट्टामा राखेर,
हाँ ए भनेपछि त भएर रहेनछ त्यत्रो पनि
खुट्टामा राखेर देखायो भने घाममा यो पोल्छ।
पोल्छ। ए ल मलाई पनि थाहा भयो। जाँदै हुनुहुन्छ मम्मी चाहिँ, आमा चाहिँ।
चुम्बक
तपाईँलाई कस्तो लागिरह मम्मी?
खुसी लागिरह, रमाइलो लागिरह। तिमीहरू खालि हिँडेको हिँडेको गर्थ्यौ, अहिले चाहिँ तिमीहरूलाई छोडेर
हिँडेको हिँडेको गाइस, एक ताका यस्तो दिन पनि आएको थियो कि घरि यो मम्मी सोनु दिदीसँग काठमाडौँ पुग्नुहुन्थ्यो, घरि कहाँ म घर कुरेर बसेको थिएँ नि। मैले त्यति बेला म प्रेग्नेन्ट हुँदा 3 महिनासम्म तपाईँ र सन्तोष तपाईँ काठमाडौँ दुईचोटि पुग्नुभयो,
कहिले? तर तिमी हिँड्न नमिलेर म हिँडेँ त्यति बेला त।
ए चुम्बक,
दुईचोटि। अनि फेरि धादिङ, त्यति बेला मेरो दिन घर बस्ने थियो।
चुम्बक, मेरो चुम्बक।
अनि अहिले चाहिँ फेरि म हिँडेँ, अब फेरि मम्मी जाँदै हुनुहुन्छ धादिङ लक्ष्मीनारायणलाई लिएर सुत्केरी बसाउनको लागि मामा घर, मामा घर नै भन्नु पऱ्यो नि, घर त हाम्रो उहीँ नै हो, त्यही पनि स्पेसल्ली मामा घर जाँदै हुनुहुन्छ। आमा थियौँ, सानो मम्मीहरू सबैजना हुनुहुन्छ नि त। अनि घर पनि हाम्रो त्यहीँ नै छ, अब हाम्रो घरमै गएर उ गरे पनि भयो। लक्ष्मीलाई चाहिँ गाउँ जान एकदमै धेरै, अबि के आयो छ्या।
लक्ष्मीलाई झन् गाउँ जान एकदम धेरै मन लाग्यो। न यहाँ नदेखाउनु न।
लक्ष्मीलाई चाहिँ गाइज गाउँ जान एकदमै धेरै मन लाग्यो अरे, किनकि अब आफू जन्मेको हुर्केको ठाउँ अहिले आफूले पनि, अबि मम्मी तपाईँको मुन्द्रा फट्यो है त्यो खस्ता त्यो माथिको, अँ यहाँबाट के भन्छ अरे, आफू जन्मेको हुर्केको ठाउँ अहिले आफूले पनि बच्चा पाएर त्यही ठाउँमा लिएर जाँदै हुनुहुन्छ लक्ष्मी बहिनीले चाहिँ।
हो र, टिप्देऊ न। लक्ष्मी पनि त्यहीँ जन्मेको त होइन?
लक्ष्मी नानी पनि त्यहीँ जन्मिनु भएको है। कति वर्षसम्म बस्नुभयो मम्मी लक्ष्मी नानी त्यहाँ?
कहाँ?
कति दिन बसेर आउनुहुन्छ त?
म 10-15 दिन।
सम्झिने गाइज, इच्छा र नाते पनि मम्मीको कारबार चलिरहेको हुन्छ। मम्मी ए नितु यहाँ यस्तो भयो, म त सक्दिनँ ड्युटी भुरा खान आउनु जानु भनिदिन्छु म। मैले यिनीहरूलाई रेडी गरेर स्कुल पठाउनु पर्छ, मम्मी आउनु भनेपछि तपाईँ अब आज आज कति गते गयो? आज 24 गते गइहाल्यो, 30 गते फेरि मम्मीको काम भइहाल्छ गाइस, जसरी नै आइहाल्नुहुन्छ कि मलाई त्यति चाहिँ ढुक्क। 30 गते नआयो नि 31, 1 2 2 2 गते 3 गते त आउनुहुन्छ के तपाईँ त। लक्ष्मी अलि धेरै दिन बसे पनि हुन त अब बसेर त केही नि भएन, तर मम्मीको चाहिँ अलिअलि काम पनि भइरहेको हुन्छ। 10 दिन त बस्नु, गइसकेपछि अब फेरि फेरि गइँदैन नि त।
अब
अनि अब जान त हामी जान्छौँ किनकि एलिसको लागि त्यहाँ कामहरू थुप्रै गर्नु छ। अनि हाम्रो चाहिँ घरमा कलरहरू सबै लाइटिङहरू चाहिँ हाल्यौँ, तर त्यो लाइट जोड्नको लागि के अरे मम्मी मिटर होइन, 1.25 मिटर ल्याउनु छ।
1.25 मिटर।
अनि ट्याङ्कीहरू पनि सबै हाल्यौँ, सबै फिट गरेर त आयौँ। अब त्यहाँ 1.25 मिटर ल्याएर हाल्नु छ किनकि अब हामी त्यहीँ गएर
अब गएर हेर्नु पर्यो कस्तो भयो, कति दिन बन्द गरेको, अलिअलि सफा गर्नु पर्यो गएर, पापी सापी खोलेर छोडिदिन पर्यो हावा,
हेलो
अनि सफा गर्न पर्यो गएर।
सफा पनि गर्नुहुन्छ अरे। अनि भोलिबाट चाहिँ एलिस मसित बस्यो भए एलेक्स अँ भनिदेऊ न।
10.
मेरो एलिस त ज्ञानी छन् के गाई, जे भने त्यही मान्छन्। अब इच्छा पनि मम्मी भोलि तपाईँहरू बिहानै जानुहुन्छ कि यिनीहरू स्कुल गएपछि जानुहुन्छ?
को त स्कुल बसी जाने हो र? बिहान 7 बजे गाडीमा जानुपर्छ, कता त बच्चा लिएर के अरे बच्चा लिएर हिँड्नुपर्छ, जस्तो
बिहानै है, बिहान भनेपछि यिनीहरू सुत्दै जानु, यिनीहरू उठ्दाखेरि देख्दैनन् नि त।
1, 2, 3, 4, 5, 7, 8,
पायो त्यस्तै गाडीमा गएर भएन, जति बेला त्यति बेला हिँड्नु भएन, सानो बच्चा छ,
हामी धादिङको फेरि गाडी दुइटा मात्र गाडी लाग्छ के,
9.
गाडी दुइटा भन्दा लाग्दैन।
एउटा 7 बजे एउटा 8 बजेको मात्र लाग्छ नि त। अब सन्तोषको गाडी भएको भए त सजिलो हुन्थ्यो, सन्तोषले पुऱ्याइदिनु हुन्थ्यो। सायद लिन चाहिँ सन्तोष आउनुहुन्छ होला कि 10-12 दिनपछि चाहिँ।
लिन आउनु तिमीहरू लिएर 10-12 दिनपछि तिमी अनि एलेक्सलाई नानीलाई लिएर एक दिन छुट्टी लिएर।
यसको इक्जाम परेको कि मम्मा त आउनै मिल्दैन,
3,
कति दिनपछि हो र?
अब फाइनल इक्जाम आउनु लाग्यो यसको त।
कहिलेबाट हो त नि?
चैतमा होइन, फागुनको लास्ट भनेपछि चैत्र फागुनको लास्टमा हुन त, त्यही पनि अब स्कुल छुटाएर यसलाई के हिँडाल्नु, लास्ट इक्जाम हो नि त।
अर्को महिनाको 2 दिन अनि आउन के हुन्छ त नि अनि?
अब सन्तोष आउनु भयो भने चाहिँ सन्तोषको चाहिँ अब नेक्स्ट प्रोजेक्ट पनि छ क्या हो। अब भइहाल्यो भने चाहिँ लिन चाहिँ जान्छौँ होला हामी, अब भइहालेन भने पनि अब मिलाएर आउनु राम्ररी। म यो दुइटा भुरा हेरेर बस्छु, म आफै भुरा जस्तो यो दुइटा भुरासँग कता स्कुलको गाडी आएर प्याप्या गर्दा पनि म त्यस्तो त गर्दिनँ। मम्मी नभएपछि स्कुल पठाउनु पर्छ भने त अलिकति अलार्म सालार्म राख्छु। अनि सो गाइस त्यही हो, अब मम्मीहरू भोलि गइ नै हाल्नुहुन्छ। अब मम्मीले प्याकिङ गर्नुहुन्न, मम्मी ए यस्तो गर्छिन् अनि के भन्ने त अब इच्छाले चेम बाबाको सिकिन् कि यिनले कपाल झ्याप्पासम्म चाहिँ झ्याप्पा पार्यो, त्यो कपाल काटिदिनु। म मम्मी नभएको बेलामा इच्छाको कपाल ताक्लु बनाइदिन्छु कि गाइस लगेर, त्यो कपाल अति भयो। मम्मी नहुँदा त खासै यिनीहरूले जिद्दी गर्दैनन् कि, मम्मी हुँदा अब यसरी जिद्दी गर्ने, मम्मी नहुँदा त यस्तो इच्छा भन्यो भने चुप्प लाएर बस्छ नि। एलिसलाई पनि एलेक्स भन्यो भने चुप्प लाएर बस्छन्। एलेक्स हो कि नै?
1, 2, 3, 4, 5, 6, 7, 8, 9.
तिमीले होमवर्क भ्यायौ? होमवर्क भ्यायौ कि नै नि भन न। गाइज हाम्रो एलिसको चाहिँ यस्तो राम्रो ह्यान्डराइटिङ छ, यति राम्रो पढ्नुहुन्छ। पढायो भने मतलब पढायो भने आफूले पनि मन लगाएर पढ्नु भयो भने। अनि हाम्रो इच्छा त झन् लास्टै ट्यालेन्टै छिन्, जे पनि कुराहरू झ्याप्प झ्याप्प कस्तो भने ठिक्क ला त्यहाँ आएर जुर्काउनुको साथ यहाँ आउन सकिनस्।
7, 8,
अब हामी जस्तो मिङ्गललाई पो ह्याप्पी रोज ह्याप्पी रोज डे, त जस्तो सिङ्गललाई पनि ह्याप्पी रोज डे होइन। जिन्दगी त्यतिकै चलिरह, चला अझै कतिन्जेल चल्छ, नचल्दाको घरिमा सोचौँला। अहिलेसम्म यी चलाइराखिस्, अझै कति दिन चलाउँछिस् होइन बेबी?
यस्तो भ्यालेन्टाइन डे आइरहन्छ गइरहन्छ।
होइन हामी यस्तो हो क्या निबा, यस्तो मतलब भनेको है निब्बा नि, त्यो एउटा क्याप्सन थियो कि निब्बा निब्बीले हो भ्यालेन्टाइन डे मनाउने, हामी त देश प्रेमी हो, हामीलाई त चुनावको पिर छ भने जस्तै हामीलाई खासै यो भ्यालेन्टाइन डे फाप्दैन क्या, हाम्रो कुललाई भ्यालेन्टाइन डे सेलेन्टाइन डे फाप्दैन, हाम्रो कुल चाहिँ अलिकति डेन्जरस हुनुहुन्छ, त्यही भएर।
तेरो त हेर,
तिमीलाई कसैले ह्याप्पी रोज डे भनेन?
तिमीले मलाई ह्याप्पी रोज डे भन। अह, तेरो त ह्याप्पी बर्थडे रहेछ त।
कसैले पनि भनेन? अँ त रोज डे फेसबुकमा हाल्नु भएन किन? फोन हान त तँ दाइलाई सम्झाम एकचोटि दे त, म बोल्छु फोन हान त।
खोइ,
गाइस म अचम्म परेँ कि बिहान उठेँ पोस्ट हेरेँ ह्याप्पी बर्थडे भनेर हाल्नु भएको छ, अनि म्यासेजमा त्यो स्क्रिनसट गरेर दाइ मेरो बर्थडे होइन भनेर पठाएको, उल्टै ह्याप्पी बर्थडे भन्नुहुन्छ।
मै त रिसाउ
अब भन्ने चाहिँ के,
फोन नहान भने
आज नितुको बर्थडे हो र दाइ भने।
अघि नै सोध्छु भने कि
मैले त स्क्रिनसट गरेर पठाएको पनि हो कि दाइ मेरो आज बर्थडे होइन भनेर, अब उल्टै म्यासेज ह्याप्पी बर्थडे भन्नुहुन्छ, के भयो कुनै
5.
आज रोज डे
दाइलाई? रोज डेको दिन मेरो बर्थडे हो र दाइले ह्याप्पी रोज डे भन्ने मान्छे कोही पाउनु भएन होला, त्यही भएर मलाई ह्याप्पी बर्थडे भन्नुभयो।
होइन नचलेको।
साँच्चै कि
अँ,
ह्याप्पी बर्थडे भनेर फेसबुकमा हाल्नुभयो के, मिन्स खोइ थाहै छैन। अनि मैले स्क्रिनसट गरेर दाइ मेरो बर्थडे होइन नि आज भनेको, त्यही पनि अनि ह्याप्पी बर्थडे भन्नुहुन्छ, के भनौँ तँलाई?
तेरो होला नि त आज बर्थडे।
तैँले they नि त गिफ्ट, हो मेरो बर्थडे आज हो, गिफ्ट दिया they नि त त्यो गिफ्ट नराखिस्।
गिफ्ट म तपाईँलाई के दिन चाहन्छु भन्दा मेरो किडनी राख्नुहोस् तपाईँ।
के दिन्छस्? भाइरल बिस्कुट किन्न पाए नि हुन्थ्यो नि, कस्तो मिठो हुँदो रहेछ है म्याम।
खाऊ न किनेर ल।
ल त पाउँदै नपाएको हिजो हामीले कति चाऱ्यौँ
ए यहीँ छ त
कहाँ मम्मी?
सोलो कहाँ
किराना दोकानमा।
छ कसम।
छैन।
हिँड्न पर्दै जाऊँ।
जाम त, हिँड त।
हामी ड्रागन मार्कधरि पुग्यौँ।
तिमीलाई कसले हिँड भन्यो?
आइज मोटी आइज, ड्राइभर छिटो। सो गाइज, अब हामी चाहिँ भाइरल बिस्कुट हेरेर आउँछौँ। हामी चाहिँ भाइरल बिस्कुट लिन गएको थियौँ कि, अनि भाइरल बिस्कुट लिएर आयौँ। यहाँ चाहिँ एलेक्सको र इच्छाको वार छ,
तिमीहरू बिस्कुट लिन गयो भनेर यहाँ रोड टोटै भयो गएर कति झगडा गरेर
उहाँ माथि पुगेर आएको नपारे, त्यही पनि दुई पिस रहेछ, एक पिस लिएर आएको।
भुतालेर
गाइज, हामी चाहिँ सबैजनाले अब टेस्ट गर्छौँ। ल आऊ सबैजना आऊ।
यहाँ फेरि कार्टुन बेचेको यहाँ।
खाउनलाई। हे भगवान्,
भन्दा नि सफा भयो यहाँ, बेच्नुभन्दा पनि सफा भयो।
फ्रुटी होइन यो, औषधि हो, नहुने औषधि। आऊ त मम्मी, आउनु न सबैजना, एककुन्ट टेस्ट गरौँ कस्तो हुन्छ।
एल्लु जाऊ न पानी लिएर आऊ।
गाइज, हामी चाहिँ यो लिनलाई यति टाढा पुगेनौँ, अनि फ्यामिली सबै भएर टेस्ट गरौँ भन्ने कुरा।
एल्लु जाऊ न पानी ल्याऊ।
मम्मी म पर्देल चाहिँ अस्ति पनि एक एकवटा चाहिँ खाएको थियौँ, तर बहिनी पनि भित्रै हुनुहुन्छ है।
त्यहाँभित्र गएर गर न एल्लु। लक्ष्मी
ए भगवान्, हे श्रीराम, यो भाइरल बिस्कुटले नि गर्नु पऱ्यो।
एल्लु बाबु।
बेसी यो त मैले दार्जिलिङबाट लिएर आउँदा खाएको बिस्कुट होइन पाहाडमा।
खोइ मैले ख्यालै गरिनँ कि त्यति बेला। ल त पर्दै सम्म यसरी वान एक्समा
यो दार्जिलिङबाट मैले ल्याउँदा कति मिठो भनेर तिन चार ल्याएको थिएँ मैले।
के भन्छ अरे, कति बेला ल्याएको थियो त्यति बेला?
20 रुपियाँ आइसी।
भनेपछि नेपाली कति पर्यो?
नेपाली 32।
गाइस, तपाईँहरूले चाहिँ कतिमा किन्नुहुन्छ? सायद ठाउँ ठाउँ अनुसारको हुन्छ होला।
अहिले कति रहेछ?
यहाँ चाहिँ 130, यहाँ चाहिँ 130 रहेछ कि,
भ्लग त्यो भ्लगै छैन, कपाल भ्लग न त त्यसमा थियो नि। यो
130 रहेछ। यसलाई चाहिँ
चियासँग मिठो हुन्छ क्या यो, हामीले खाएको थियौँ यहीँ चियासँग।
यत्तिकै मिठो हुन्छ कि। हामी चाहिँ सबैजना एक एकवटा भए पनि टेस्ट गर्छु मलाई।
दुईवटा फ्लेभर ल्याएको थिएँ नि त मैले त्यति बेला।
अँ, तर त्यहाँ पनि हामी सोचेको फ्लेभर चाहिँ रहेनछ, कति थोरै हुने कि फेरि। लक्ष्मी नानी, एलेक्स, इच्छा, म, प्रतीक्षा, मम्मी
हो यही हो, बिर्सेछौ कि तिमीहरूले खाएको चाहिँ?
खाएको चाहिँ बिर्सेछ। टेस्ट गर है, ल ल टेस्ट गर।
दार्जिलिङबाट लिएर आएको थिएँ कि मैले, दार्जिलिङमा चाहिँ पाउँछ के टेस्ट गर्ने खाएको थिएँ नि।
चिनी चिनी
खाऊ न, खाऊ त्यही नि। ल तिमी पनि टेस्ट गर। मम्मी आउनु, इच्छा आऊ।
यसमा त्यो क्यामेरा धमिलो आउँछ किन यहाँ गम्माको छ नि।
राम्रो छ, खाऊ ल, मिठो छ।
यो मैले दार्जिलिङमा ल्याउँदाखेरि खाएको बिस्कुट होइन त नि मम्मी, यही हो।
मम्मी
दार्जिलिङमा
कसरी भाइरल भयो, कसरी भाइरल भयो यो बिस्कुट?
दार्जिलिङबाट पहिले लिएर आएर हामीले टेस्ट गरिसक्यौँ, बल्ल भाइरल भयो।
टिकटकभरि यही बिस्कुट छ।
टिकटक भरि नै छ।
अँ
क्रिम।
बेबीलाई दिनु।
दिएँ
ए क्रिम रहेछ।
म दुइटा। यहाँ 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 ल त मम्मी हो।
चाटनी बेला
लास्टै मिठो भयो। अनि म भोलि मामा घर जान लागिरहेको छु। अनि त्यस्तै भाइरल बिस्कुट आफूले मात्रै ल्याएर खाने हो त, यसो आमालाई पनि दुई चार पिस लगिदिनु मम्मी भनेर ल्याइदिनु भयो हुन्थ्यो नि त।
नो
ल रहेन त। अनि मैले त्यसो थियो भने मम्मी त्यसो हो, आमालाई जाँदाखेरि म गएर ल्याइदिन्छु भन्नुभएको थियो, त्यही भएर मैले चाहिँ मम्मी जाने होला अरू सामान लिन नि भनेर चाहिँ ल्याइनँ कि, एकचोटि मम्मी गएर ल्याउनुहुन्छ भनेर।
मेरो बिस्कुट पर्यो
मिठो चाहिँ छ कि गाइज अति नै।
लाबो खा पहिला।
उता पर्यो।
सो गाइज, अनि हामी चाहिँ खानाहरू खायौँ, अनि मैले चाहिँ बेडहरू अलिअलि मिलाएँ, बेडहरू मिलाउनु पर्ने थियो नि त, त्यही भएर। अनि फोटोहरू तिमीले आङ्गे बाङ्गे देखे जस्तो लागेन, सबै बाङ्गो भयो है।
सबै बाङ्गो कुनै पनि छैन यहाँ सिधा।
यो एउटा काण्ड अब म तिमीलाई भन्छु कि यो खास किन यस्तो भएको भनेर चाहिँ, एक दिन कि त्यो राति त्यो मम्मी माथि हुँदा तिमीले भाउजू तिमी कहाँ हो र पृथ्वी चोक भन्थेँ, घरै जानु, त्यो दिन कि दाइले सब झिकेर
किन चाहिँ ए फुटेको
हाल्नु भन्छु। अनि गाइज, यो फोटोहरू चाहिँ यति आङ्गे बाङ्गे टाङ्गे पाँडे साँडे भएको छ नि त, अनि त्यही भएर म यो आफ्नो घर भएको भए यिनीहरू उसमा हलमा सजाउनु कति राम्रो हुन्थ्यो हेर न।
यो क्यान मात्र झिक्न भ्याएन तिम्रो, टाढे पाडे झर्न त।
यो क्यान चाहिँ यस्तो राम्रो छ, त्यो जस्तो राखेको त्यस्तै नै थियो त्यो आउँदाखेरि।
यो बिचमा चाहिँ दाग जस्तो देखियो कि स्प्रेले गर्दा
त्यो स्प्रेले गर्दाखेरि फेरि यो फोटोमा फेरि पानीहरू केही पार्न हुँदैन अरे, फुल्लिन्छ अरे नि त, एउटा उक्किन्छ अरे, फुक्लिन्छ अरे, उक्किन्छ अरे, त्यही भएर यो फोटोहरू चाहिँ अलिकति आडे पाडे देखिरहेको यता यताको चाहिँ
त्यो त हो। यो क्यान पनि यहाँ बाङ्गो भएर रहेछ नि त। यी इस यहाँबाट हेर न, यो तिनवटा मिलेर रहेछ।
हल्का फिट्टा भयो कि यहाँबाट र।
यो दुइटा चाहिँ बिग्रेर, यो त झन् जस्तै भएछ, यो त ठिक।
सो गाइज, अनि मैले चाहिँ यो फोटोहरू मिलाउँछु भनेको, तर यो घर हामी खासै अब बस्दैनौँ होला कि त्यो।
यहाँनिर के खास के यो बिचमा चाहिँ एलिसको के सानोको के त्यो, अनि त्यसपछि तिम्रो छ नि त्यो एलिसको तिम्रो त्यहाँ, अनि यतापट्टि सन्तोष चाहिँ ब्लू कलरको कपाल लगाएको, अनि यतापट्टि एलिसको, यतापट्टि इच्छा,
मलाई फेरि यस्तै फोटो एनिभर्सरीमा एलिसको मेरो सन्तोषको खिच्ने अनि झिक्न मन लाग्यो कि एउटै ड्रेसमा क्या, फेरि सन्तोषको र उसको चाहिँ एउटै कि त त्यो अब हाम्रो त्यो टिका फुर्काइन्छ नि
तिनजनाको क्या। त्यही भनेको पनि क्या। मलाई एलिसको चाहिँ जुन चाहिँ ठुलो फ्रेम क्या, एक्लैको क्या त्यो छ पोस्टर होइन कि फ्रेमै ठुलो, तर उसको मात्रै क्या त्यो भित्तामा ब्याकमा।
पोस्टरमा यस्तो कि। गाइज, एलिसको सानोको फोटोहरू सन्तोषको प्राइभेटमा कति धेरै छ के, अनि त्यो पनि अब हामीले केही समय हेर न यहाँ केही समय हिजो इच्छाले लिएर हिँड्छु भन्नु कि, केही समयपछि मैले झिक्दै नै हाल्छु। अनि मेरो कोठाको हालत हेर्नु न, अब आज त सन्तोष आउँछन्, त्यही भएर पनि अलिअलि भए पनि मिलाउनु पर्ने हुन्छ, सजाउनु पर्ने हुन्छ। अनि ल have a safe journey, राम्रोसित जाऊ।
न बादमा भन्छु।
दिदी
हजुर हजुर,
आयो यसो फाल्छ।
फन्सेन फन्सेन लान्सेन
दिदी
मम्मीले के भन्यो?
पानी पर्छ अहिले।
एलेक्स तिमीले लुगा फेर्यौ? गाइज एलेक्सलाई चाहिँ मैले बाहिर घुम्न लु आऊ
किन हो त यो?
आमा यसको रिस।
मुर्नी गरी हान्छु क्या मैले, अनि बल्ल थाहा पाउँछु। पहिला हेर पानी एकदम पानी हुर्याइदिएर जुत्ता सुत्ता सब भिजाइदियो।
ल बेबी यता आऊ। यस्तो गाई देख्नु भने दुइटा बुढा भएपछि तिमी मसँग जाने हो नि त छोरा, तिमी जिद्दी गरेर हुन्छ? त्यसो गर्ने मम्मीलाई छिटो घुम्न जाने अब हानिदिन्छु।
नभएको मुर्दा।
रिस उठेछ। ल ल ल अब नलाउने अब।
ओइ हेर त यहाँ जुत्तामा पानी हालिदिएर सबै।
अब दिदीले पिट्यो हुन्छ। छोरी मसँग जान्छन्। सो गाइज एलेक्स चाहिँ अब मसँग घुम्न जान्छन्, बेबी पनि जान्छन्, तर दुइटालाई लगेपछि किन गइसाध्यै हुँदैन कि। अनि बेबी अब पहिले कस्तो चिज प्लिज भाउजू भनिदेऊ न, भनिदेऊ न भाउजू प्लिज भन, सरी भाउजू भन, सरी भनिदेऊ न। गाइज मलाई चाहिँ इच्छाले चाहिँ प्लिज भनेको र सरी भनेको चाहिँ लास्टै मन। Thank you Charlie, please baby, please baby please, यस्तो भन्छन्। प्लिज र सरी चाहिँ बबाल भन्छन्। अनि फुपू दिदीले चाहिँ त्यहाँ भदै लिएर बस्नु भएको छ। हाम्रो भान्जा चाहिँ हिजो चाहिँ सुई लाएर यति रुनु भयो गाइज। अनि पछि एकचोटि निको खुवाइदिएपछि चाहिँ अलिकति भए पनि हल्का भयो कि, त्यसपछि चाहिँ खासै रुनु भएन। सुरुमा कस्तो रुनु भएको थियो है। म त मेरो भान्जा जन्मेपछि यस्तरी रोएको त हिजै सुनेको के। अनि म त झन् त्यो सुई लाउँदा राति त आनन्दले सुत्नु भयो क्या।
राति सुतेछ।
अनि 5 बजीसम्म नसुतेको त मै हो कि साथी, म हिजो सुत्नै सकिनँ नि।
अनि भर्खरै उठाइदिएको त वाल्लै
म रातभरि सुत्नै सकिनँ नि साथी।
त्यस्तै हो, अघि नै भनिसक्यो त्यस्तो।
किन भन्नु होइन, अर्को कुरा नि छ, मेरो पो बुढा भ्यालेन्टाइन डे भन्न तेरो त कोही पनि छैन है। त्यही सोचेर क्या अब बिचरा प्रतीक्षा, अब मेरो त बुढाले नभने पनि बुढा छन् भन्न त छ, यसो आफैले भने नि यसले त कसलाई भन्ले।
तैँले भन्छस् त मलाई।
मैले त भन्छु त नि, त्यही पनि अलिकति not इन्ट्रेस्टेड हो।
आउँछ जान्छ, Not interested.
So guys अनि अब चाहिँ हामी लेक साइड जाऊँ न। तेरो घरमा लुगा फेर्ने म यहाँ फेर्छु है।
ए हुन्छ,
मलाई चाहिँ लेक कति जानु मन लागेको छ कि, अनि म चाहिँ एलिसलाई लिएर पैसा छैन हेर न, घुम्न जाने हो कि त्यहाँ हामी खाना जाने हो र,
चटपटे खान्छु भने जान्छु म त्यसो, मसँग पनि छैन। चटपटे खान्छु भने जान्छु।
मसँग पैसा छैन, घुम्न जाने भए हिँड।
प्लिज
अब क्यामेरा मोबाइलकै राम्रो यहीँबाट खिचिदिइहाल्छु।
प्लिज प्लिज
तेरो प्लिज त आफैसँग राख, मलाई मान्छेले पैसा दिन्छस् कि मार्छस् भने मार्दै, मलाई त पैसा चाहिँ छैन भनिदिन्छु। अझ अरू त परको कुरा।
भान्जा तिमी देऊ न मलाई पैसा चटपटी खानु।
भाइ त पैसा देऊ नि चटपटी खाएर आउँछु प्लिज, भान्ना प्लिज। हामी भान्नाले त प्लिज भने पनि सुन्नुहुन्न, केही भने पनि सुन्नुहुन्न गाइज, अब सानै हुनुहुन्छ नि त। अनि हिजोको भिडियो तिमीलाई नमजा त लाग्यो है। मैले तँलाई सपनाको बारेमा कुरा गर्दा गर्दा कहाँ पुग्यौँ क्या हामी, त्यही भएर सपनाको कुरै नगरौँ है। अब कस्तो हो
यस्तो हो, यस्तै हो, नमजा लाग्यो।
मलाई अरू कुरामा त नमजा लागेन। अब मान्छेको कमेन्ट पनि आइरहन्छ, सन्तोषको लास्ट रियाक्सन देखेर चाहिँ अलिकति कस्तो कस्तो नमजा।
मैले त्यो दाइलाई प्र्याङ्क गर्दाखेरि के रियल कुरा के फेस गरेँ थाहा?
के
जुन त्यो हस्पिटलमा हामीले जस बेबी उस भइसकेपछि छोरी हो भनेर थाहा पाएको थियौँ नि, त्यति बेलाको सबैको त्यो थियो नि, त्यही कुराहरू मात्र दिमागमा घुमेको कि है। दाइ एकातिर जानुभएको छ, रुनु भएको छ है, सबैजना कस्तो आकाश दाइहरू हुनुहुन्थ्यो सामान लिएर, त्यति बेला कस्तो भएको थियो है। अनि अब नितु त बिचरा त्यति बेला त अब अलिकति त्यति बेला चाहिँ त्यसलाई केही पनि भएको थिएन त्यस्तो, अब यसलाई गाह्रो भएन नि त बच्चा देखाउनु पर्ने। पछि जब त्यो उसमा लिएर आउँदाखेरि त्यो कुराहरू सबै याद आयो मलाई चाहिँ। अब मलाई चाहिँ लिनुभयो, हामीलाई त पछि एकैचोटि ल्याएर दिनुभएको कि त्यो उसमा त मैले मात्र फेस टु फेस देखेको, मैले मात्र र मम्मीले मात्र।
दाइले हातमा लिनुभयो कि नै? अनि त्यो नानीलाई लगेर त्यहाँ त्यो उस पुन ठाउँमा राख्दा दाइले राख्नुभएको क्या अरू राखिदिएको
होइन, म भित्र गएको थिएँ नि, अनि मैले त्यो बाटा सम्हाल्न नसकेर म फर्केर
होइन? होइन त तिमीहरू उता नानीलाई उ गर्न जाँदाखेरि कि त्यो यस्तो खाल्टो खनेर राख्दा दाइले राख्नुभएको?
दाइले नै हो त्यो। अँ दाइले नै हो, दाइले नै हो त्यो।
कस्तो कस्तो खाले चाहिँ भाग्य होला है, आफ्नै बच्चालाई आफैले त्यस्तो गर्नुपर्ने गाइस, केही पनि छैन। हर समयको दिन आउँछ सायद। अब भगवान्ले राम्रो मान्छेलाई, मलाई त्यस्तै भए हो गाइस, तर कस्तो जाम जाम भए कुन दिन मलाई अब अरूले त लग्दैनन्, यो प्रतीक्षाले त अब जाऊँ न साथी भनेर लगिदिन्छ नि त, यसले ठाउँ चिनिन्छ नि त।
तर एक वर्ष नपुग्दा पनि जाम जस्तो भयो कि त्यहाँ चाहिँ एकचोटि चाहिँ। उसो त धेरै याद गरेको भएर होला। होइन त्यहाँ फेरि यस्तो हो कि अलिकति अब छोरी मान्छे जान पनि अलिकति रिस्क छ, किनकि त्यहाँ सबै त्यस्तै खालको अब अवस्था भएकोहरू मात्र त्यहाँ ए टु जेड के जता पाइला टेकेको हुन्छ नि त्यहाँ सबै खनेको छ क्या साथी। पाइला पनि एकदमै सम्हालेर टेक्नुपर्छ क्या त्यहाँ, किनकि त्यो बाटोहरूमा पनि कति धेरै त्यो खनेर राखेको छ क्या त्यस्तो चाहिँ।
सो गाइज, अनि रजनी मम्मी, तपाईँलाई हिजोको प्र्याङ्क कस्तो लाग्यो?
एकदम राम्रो।
मम्मी हिँड्न लाग्नु भयो गाइज।
जस्तो भएन।
ल राम्रोसँग जानु, शुभयात्रा, टेक केयर।
हुन्छ।
त्यत्रो झोला लिएर जाने मम्मी तपाईँ?
अँ।
ए ल, लुगा अट्दैन होला, उता पनि ल्याइदिउँ कि एउटा लेदरको झोला साइड ब्याग भिरेर जानलाई। होइन होइन, अट्छ होला लुगा। सो गाइज, अनि हामी भान्जा मस्त भान्जा छोडेर जाऊ तिमी पनि, किन लान्छौ र?
ओए, यस्तो बत्ती बालेपछि चाहिँ गर्दो रहेछ।
भान्जालाई भ्लग मन पर्दैन। अझ पहिला पहिला अनुहार रिभिल नगर्दा त आफ्नै हातले मुखेर छोप्नुहुन्थ्यो। हजुर कस्तो जान्ने हो, झ्याउ लाउने सबै कुरा जानेर।
मलाई मिन्नु बत्ती
मैले अस्ति एउटा के गीत गाएको थिएँ अरे, लक्ष्मीको छोराले नचिन्ने भन्ने होइन?
हो, खोइ के भनेर गाइदिए।
कुन गीत अरे त्यो? मम्मी कुन गीत हो भन्नु त?
कुन गीत हो?
तेल लाउँदाखेरि कि मैले लक्ष्मीको छोरालाई नचिन्ने भनेर गीत गाएको थिएँ।
ए,
गाउ त।
हाँसेको नि यिनीहरू त।
घन्टी टिनी नि लक्ष्मी
ए अँ, घन्टी टिनी नि लक्ष्मीको छोरालाई नचिन्ने। त्यस्तो त होइन है मम्मी, घन्टी टिनी थिएन।
त्यही थियो, तैँले त्यही भन्थिस्, गा त तँलाई आउँछ होला।
बोलाउँदा नि नबोली हिँड्ने लक्ष्मीको छोरालाई नचिन्ने भनेर।
घन्टी टिनी नि त हो नि।
अन्त नि हाम्रो लक्ष्मीको छोरालाई नचिन्ने झर्ती त ल कतिजनाले चिन्नुभयो भ्लगमा देखेको भान्ते पुन्ते भनेर
अहिले पनि एकजना सिस्टर बिचरा ऊ त्यहाँबाट बोलाइरहनु भएको थियो, तपाईँहरू सबैलाई चिन्छु, म भ्लग हेर्छु, तपाईँहरू यहाँ पो पस्नु हुँदो रहेछ है भनेर।
भन्नुभएको थियो। सो गाइस, हाम्रो मम्मी चाहिँ कस्तो दुब्लाउनु भएको पहिलाभन्दा। यस्तो अनुहार हाम्रो मम्मीहरूको फेरि सबैको अनुहारै घट्ने कि है, ख्यार्लाप्पाले अनुहार ख्यार्लाप्पादेखि नै, अनि मम्मीको चाहिँ पेट पनि घटायो, पेट घटेर चाहिँ राम्रो भयो कि। तर
मम्मीले दिनमा 3 चोटि कि 4 चोटि त कसरत गर्नुहुन्छ भने घट्नुहुन्न त इच्छालाई।
इच्छालाई इच्छा साँच्चै मम्मीलाई इच्छाले नि हो यस्तो। तर इच्छालाई धन्यवाद भन्नु मम्मी, तपाईँको शरीर घटाइदिनु।
मलाई।
मैले नि यहाँ यसो सोच्दैछु कि म पनि आएर दिनमा 5 चोटि 6 चोटि त्यसलाई उचालेर हिँड्छु।
हेर्न किन दिनभरि हेर नि हुन्छ त, राति घर जानुभन्दा अगाडिसम्म।
दिनभरि त आमा त्यसले मलाई पागल बनाउँछ।
बनाउने बनाउने। सो गाइस, त्यही हो आजको भिडियो। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video.